के तपाईँ लोभमा त फस्नु भएको छैन? लोभको लाभ लाभको विलाप जस्तै तपाईलाई कतै महँगो बिमा शुल्क र कम बोनस दरमा गीत गाएर, डान्स गरेर र तपाईलाई स्क्रिनमा लेखिदिएर 7 वर्षको बिमालाई 4 वर्ष मात्र बुझाउनुपर्छ भनेर, 10 वर्षको बिमालाई 4 वर्ष मात्र बुझाउनुपर्छ भनेर ठगिरहेका हुन्छन्। त्यो सरासरी ठगी हो। कहिले पनि तपाईँ जति वर्षको बिमा गर्नुहुन्छ त्यति वर्ष पक्कै भुक्तानी गर्नुपर्ने हुन्छ। त्यो निर्विवाद रूप हो। र यसै प्रसङ्गमा मैले यो ठगी सम्बन्धी लोभको बारेमा एउटा गीताबाट यो प्रारूप लिएको छु फेरि पनि, र यसमा यो भित्र उल्लेख गरिएको छ र म यसै जीवन बिमालाई नै म जोड्न गइरहेको छु र तपाईँ कसरी लोभमा फसिनु भएको छ भनेर पनि म यहाँ व्याख्या गर्न गइरहेको छु। र तपाईँ कतै झुटो कुरा सुनेर लोभमा फस्नु भएको त छैन। पहिलो कुरा त महँगो बिमा शुल्क, तपाईँलाई म यति दिन्छु उति दिन्छु, तपाईँलाई कहिले पनि बिमा शुल्कको बारेमा बिमा गर्ने व्यक्तिलाई थाहा हुँदैन, हामीले जे भन्यो त्यही मान्नुहुन्छ र त्यो भनेको तपाईँलाई महँगो बिमा शुल्कमा फसाइरहेका हुन्छन्। अर्को कुरा कम बोनस दर। कम बोनस दर भनेको तपाईँले बिमा गरिसकेपछि जुन पाउनुपर्ने, जति वर्षको बिमा गरेको त्यति वर्षमा पाउनुपर्ने मुनाफा, त्यो चाहिँ नेसनल लाइफ सबैभन्दा हाइएस्ट मुनाफा दिने कम्पनी हो र नेसनल लाइफभन्दा अरू सबैले कम बोनस दर दिन्छन्। त्यो पनि एउटा झुटो आश्वासन हो। र यसै प्रसङ्गमा सत्य कुरा जुन गीताबाट मैले लिएको छु यो एकदमै सान्दर्भिक छ र तपाईँले फस्नु भएको छैन भने तपाईँ यो गीताबाट नै तपाईँले धेरै कुरा सिक्न सक्नुहुनेछ। कर्मसँग न कागज छ न कुनै किताब छ, तर पनि यसले सारा संसारको हिसाब किताब राख्दछ। संसारका चार ठाउँ कहिल्यै भरिँदैन, समुद्र, मसानघाट, लोभको खाल्टो र मान्छेको मन। यी कुरामा तपाईँ मनन गर्नु भएन भने अघि मैले भनेका कुरा जस्ता तपाईँलाई ठगेर, डान्स गरेर अथवा झुटो कुरा बोलेर तपाईँ फस्न सक्नुहुन्छ। र अन्य बिमा सम्बन्धी धेरै कुराहरू तपाईँलाई जानकारी चाहिएमा हामी तपाईँलाई एकदमै सही तरिकाले सही योजनाको बारेमा तपाईँलाई कुन उमेरको लागि कस्तो बिमा योजना आवश्यक पर्छ म त्यही बिमा योजना नै तपाईँलाई उपलब्ध गराउन सक्नेछु। र यस सम्बन्धी जानकारी चाहिएमा मेरो मोबाइलमा दिएको अथवा भाइबर, वाट्सएप स्क्रिनमा दिएको नम्बरमा मलाई अझै विस्तृत गरी सोध्न सक्नुहुनेछ भन्ने मैले आशा लिएको छु। धन्यवाद।